होटल एन्जिला हलेसी आउनुहोस्। जो कोही हलेसी आउनुहुन्छ भने यो एन्जिला होटललाई सम्झिनुहोस्। उहाँहरूको फोन नम्बर पनि यहीँ छ। सो म चाहिँ झन्डै लडेँ। फोन नम्बर चाहिँ मैले जुम गरेर देखाइदिइरहेको छु है। आउनुहोस् हलेसी धाम, रोडै अगाडि पर्छ है हजुरहरूलाई। एकदम सेवा सुविधा एकदम सबै, तातो पानीदेखि लिएर कफी चिया सबैको व्यवस्था छ। एन्जिला होटलमा आउन सक्नुहुनेछ हलेसी। नमस्ते, आज चाहिँ म हलेसी धाम जानको लागि तयारी भइरहेको छु। अब म वहाँ पुगेपछि वहाँको दृश्यहरू देखाउने छु हजुरहरूलाई हलेसी धामको है। म चाहिँ फर्स्ट टाइम जान लागेको धाम, सो त्यही भएर हजुरहरू पनि आउन सक्नुहुन्छ। आज चाहिँ धाममा दर्शन गर्नु जाँदैछु म चाहिँ हलेसी धामको यात्रा। हामी चाहिँ अब दर्शनको लागि जाँदैछौँ हलेसी। अस्ति नै चाहिँ मैले भिडियो मात्रै बनाएको थिएँ। आज चाहिँ मङ्गलबार, त्यही भएर कडाबारमा जानुपर्छ नि त मन्दिर गाइस। अर्कै वे हो भने आजको अर्कै हो। अस्ति चाहिँ म त्यतिकै घुम्नु जाँदा जाँदा भिडियो बनाएको थिएँ। सो अहिले चाहिँ रियली दर्शन गर्नु जाँदैछु। यहाँ हेर्नुहोस्, यस्तो छ। अस्ति चाहिँ सम्म बाटो थियो भने अहिले चाहिँ म रोड बाटो अलिक कच्ची बाटो आउँदैछु। सो अब इन्ट्री हुनु लागिसकेँ गाइसहरू। यस्तो रहेछ। अब म चाहिँ त्यो गुफाभित्र जान्छु है, त्यसपछि यता माथि जान्छु। लास्ट टाइमको मन्दिर चाहिँ यहाँ टपमा रहेछ। म चाहिँ यता अर्कै गुफामा आएको छु। सो हेर्नुहोस् यहाँ दर्शन। भाइले चाहिँ वाटर ल्याइरहनु भएको छ। यसरी बोक्नु हुँदो रहेछ यहाँ पिउने पानी चाहिँ होइन। यसरी यो रहेछ धारा, यहाँ हात खुट्टा धुने अनि त्यसपछि यहाँ पिउने पानी बोक्ने। दुःख छ है पिउने पानी बोक्ने। यहाँ हेर्नुहोस् त साथी, यसरी बोक्नु पर्दछ। मलाई त पहिला बालापनमा दाउरा बोकेको पो याद आयो यसरी गर्दा त।
पार्वती, यहाँ माथि पार्वती। यता हेर्नु है दिदी। पक्नु मनु। ए।
उल्टो बाटो पो आएछ त्यहाँ।
उल्टो आउनु हो। यता हेर्नु। ए।
कसरी हो?
एकैचोटि फुट्नुपर्छ नि फेरि त्यो। अँ फुटो फुटो फुटिसक्यो त। त्यो पानी यहाँ चढाउनु भयो, त्यति हुन्छ क्या, अलि फुटाउनु यहाँ माथि। ए ल ल
चढाउनु तपाईँले चढाउनु न।
ल, होइन त्यहाँ बोक्नुपर्छ यो त, फुटाउनु न अझ फुटाउनु। यो त लग्यो प्रसादी हो त, पानी फुटाउनु। अँ बाबा हुन्छ, त्यति बोक्नु। अँ ल यति राखिदिनु त्यहाँ, अरू त्यहीँ बोक्नु बाल्टीमा। ल माथि पुगेर आउनु त अब।
होइन उयो बजाउनु लागेको है गाइस, फर्स्ट टाइम हो तकेर यहाँको मान्छेहरू
भएन।
सकिन कोही सासले पनि पुग्दैन।
फूक करने ना, हवा जो है ना बाहर नहीं निकलना चाहिए।
ए ल भयो, ल जाउँ। हुन्छ।
अब हामी चाहिँ प्रवेश ओडारभित्र।
होइन,
इधर से, इधर से, इधर से।
इधर से? ओ सरी सरी सरी, यहाँ पूजा गर्यो,
ये है नंदी महाराज।
आगे बढो आगे बढो
अघिबाट पूजा गर्यो।
बाबाजी, बाई बाई।
ओके।
ओ नमः शिवाय। ओ
मलाई हेऱ्यो यता यता।
ओडार चाहिँ कत्रो रहेछ
गुफा हो गुफा, दामा हेर्दै जाने न।
ए गुफा आमा हो यो के कराएको यो
यता तपाईँ पुगेको छैन यहाँ भरे।
गुफा? खलेसी धाम मन्दिरको गुफा, आउनुहोस् सबैजना दर्शन गर्नुहोस् जानुहोस्।
यहाँ अस्ति आउनु भएन? अस्ति आउनु भएन?
हजुर हजुर, अँ पर्खिन नि भाइ, म
अस्ति आउनु भएन? डराएर
यहाँ थाहै थिएन।
डर लाग्यो।
अँ
मेन त यहाँ त खोइ तपाईँले पैसा सार्नुभयो क्या, लामाहरू छ त्यहाँ।
ए पैसा छ त?
यता सुन्नु है, 10 10 भयो 10 10, 5 5 भयो 5 5 दिनु क्या।
हजुर पापड छ एकछिनमा हेर्छु। ल
ठ्याप ठ्याप दिनु, ढोगिराख्नु पर्ने क्या, ढिलो हुन्छ।
ल,
कम्ती 10 10 20 20 त दिनु पर्थ्यो। 5 रुपियाँको एउटा चक्लेट आउँछ।
ओ मरेदेवी ल्याएको चाहिँ बनाइदिनु नि जाउँ।
माथि आकाश हेर्नु न।
Oh my God, के भयो? ओहो आमामामा, पानी चुम्दैन यहाँ, आकाश देखाइदिनु त भाइ। गुफा गुफा चाहिँ यसलाई भन्छ, असली गुफा चाहिँ। ओ भाइ हेर्नुहोस् साथी, गुफा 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 गुफा, यहाँबाट पानी झर्दैन। यो खदा हजुर, अलि भए हो हजुर, यो पनि पूजा गर्नु हजुर। हजुर भाइ पुग्दैन यहाँनिर, चेन्ज गर्नु
हजुर त्यही त साटेर ल्याउनुपर्छ, यहाँ साट्नु पाइन्छ त।
हुन्छ हुन्छ।
अब त
तपाईँ लाउनु हुने भाइ?
म लाउँदिनँ,
राम्रो जपिदिनु।
तपाईँ पाहुना चाहिँ लगाउनु न।
दुईटा छोरा छ, एउटा यस्तो छुएर तपाईँले दुध दिनुपर्छ, यसमा छुएर गणेश भगवान छ, यसमा छुएर लानु।
अब चाहिँ हामी चाहिँ लागेको घर दर्शन। म चाहिँ घर गइसकेँ, यहाँ गुफाबाट दर्शन गरिसकेर होइन। अब यहाँबाट घर गएको, बाई बाई हलेसी मन्दिर धाम। अब म चाहिँ यहाँदेखि इन्ट्री भइसकेको। आया हो, यसरी बसिरहनु भयो। अन्त के त्यसो
यहाँबाट सबैले लिन्छ नि त।
उहाँहरू चाहिँ मेरो दोस्त हुनुहुन्छ। आजदेखि दोस्तहरूले छुट्टी लिने रे, मसिनो बिदाई गर्ने रे। माम खाइरहनु भएको छ दोस्तहरूले।
छिमेकी
टोली छौँ नि हामी त, एक टोली होइन दोस्त? होइन दोस्त? बाबुको नाममा आरती गरिदिन लागेको मैले। अस्ति चाहिँ हाम्रो नाममा गरेको थिएँ, मैले भिडियो बनाउनु पाइनँ। अहिले चाहिँ बाउहरूको नाममा हाम्रो मगर फ्यामिलीमा गर्दैछ। अस्ति चाहिँ मेरो गुरुङ फ्यामिलीमा गरेको थिएँ। सो अब यहाँ स्टार्ट हुँदैछ होइन। यहाँ हेर्नुहोस्, आजको चाहिँ यति धेरै भक्तजनहरू हुनुहुन्छ यहाँ। आज के अरे यसको आरतीको लागि यति धेरै भक्तजनहरू आउनु भएको छ होइन। सो त्यही भएर
सम्पूर्ण उपस्थित भक्तजनहरू आजको लागि दलबहादुर मगरज्यूको अमेरिकाबाट हुनुहुन्छ, उहाँ कर्तव्य निवासी, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी देवी प्रसाद निरौलाज्यू पनि लिस्ट दिनु भएको छ।
यति धेरै भक्तजनहरू हुनुहुन्छ आज चाहिँ होइन। अस्ति मैले गर्दा पनि ठिक ठिकै थियो। सो अहिले चाहिँ हेर्नुहोस्, यो चाहिँ अब बाबुहरूको नाममा आरती गर्न लागेको।
कृपया मैले जसको नाम लिएको छु यहाँहरू कृपया अगाडि आइदिनु होला र तपाईँको नाममा, तपाईँको परिवारको नाममा आजको आरती हुने भएको हुँदा जसको मैले नाम लिएको छु यहाँहरू अगाडि लाइनमा आइदिनु होला। अब गुरु आउने समय हुने लागेको छ र तपाईँ पनि अझै पनि आजको आरतीमा सहभागी बन्न चाहने इच्छुकर्ताहरू कोही हुनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। पवित्र त्रिधार्मिक स्थल हलेसी मन्दिरमा हरेक दिन साँझ सन्ध्याकालीन आरती हुने गरेको छ र हरेक दिन हुने साँझको सन्ध्याकालीन आरतीमा तपाईँको सहभागिता हुने गरेको हुँदा आजको आरतीमा पनि तपाईँ सहभागी बन्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ।
तपाईँहरू होइन, तपाईँहरू पनि हो।
त्यहाँ बस्नु दियो है, त्यो बहिनीको ठाउँमा बस्नु त, बहिनीको ठाउँमा।
टच नगरी बस्ने है, टच नगरी त्यहाँ बस्ने अलिक। तपाईँ।
हात माथि गरौँ न, यहाँ यस्तो यस्तो राख।
एउटा रसोईको कतिजना हो? दुईजना सर। हजुर। 1500। हजुर। विशेष आरती हो नि त। यो विशेष सन्ध्याकालीन आरती हो नि त। धेरै राखेर गुरुलाई गाह्रो हुन्छ नि त। सङ्कल्प गराउनु पऱ्यो, टिका प्रसाद गराउनु पऱ्यो, प्रचलन गराउनु पऱ्यो।
के आरती कर्ता के भनेको तिमीले?
नाम भन्नुहोस् त। कौशल गुरुङ। ठेगाना भन्नुहोस् त। पितृको नाम गुरुलाई भन्ने, मलाई भनेर केही हुँदैन। गुरुआमा आउनुहुन्छ। 1500।
यहीँबाट हो बाइक? यहीँबाट हो।
नाम भन्नुहोस्।
अङ्कल, आफ गर्नु नि, फेरि गर्नु।
यति बेला फेरि पनि कर्ता बन्नुभएको छ कौशल गुरुङज्यू, सपरिवार काठमाडौँबाट हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सरस्वती पोखरेलज्यू झापाबाट हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै उहाँ लगायत सबै परिवारको सम्पूर्ण मनोकाङ्क्षा पुरा होस्, यही कामना गर्दछौँ। यहाँले जे चिताएर आजको आरतीमा सहभागी बन्दै हुनुहुन्छ, यहाँहरू सबैको मनोकाङ्क्षा पुरा होस्, यही कामना गर्दछौँ। र तपाईँ पनि आजको आरतीमा सहभागी बन्न चाहने इच्छुकर्ताहरू कोही हुनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। पवित्र त्रिधार्मिक स्थल हलेसी मन्दिरमा हरेक दिन साँझ सन्ध्याकालीन आरती हुने गरेको छ र हरेक दिन हुने साँझको सन्ध्याकालीन आरतीमा तपाईँको सहभागिता हुने गरेको हुँदा आजको आरतीमा पनि केही कर्ताहरू बनिसक्नु भएको छ भने तपाईँ पनि आजको आरतीमा सहभागी बन्न चाहने इच्छुक कर्ताहरू कोही हुनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ।
भिडियो कल बनाइदिनुपर्छ।
उयो बुढीको राम्रो बनाइदिन्छ भिडियो, उहाँको भिडियो बनाइदिन्छ।
बनाइदिनु नि।
मैले अलिकति जान्दिनँ क्या।
ए ल, यताबाट चाहिँ बनाउनु पर्यो। आउँछ, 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 हल्ला नगर्नु न हजुर।
खुल्ला बनाउनु, आनन्द बनाउनु, सबै कर्म गराउने यहाँ जति म सबै गराउँछु।
यता पनि यहाँदेखि होला है। त्यहाँ जोडिनु पऱ्यो क्या मैले।
शिरतिर तिनचोटि छिट्ने। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतो वा।
ल, भयो, भयो, भयो।
पुण्डरीकाक्ष।
अनि टिकट काटेको मान्छे पछाडि बसेर हुन्छ त, मैले अगाडि आउनुहोस् भनिरहेको छु।
भेटिन्छ। ओम अपवित्र। अब मैले सबैलाई पर्ने गरी नै हालिदिएको छु, अब सङ्कल्प गर्नुहोस् न। कसैले चन्दन भेटिन्छ, कसैले जल भेटिन्छ, अन्तिममा बस्नुभयो भने प्रसाद सबै भेटिन्छ।
हेलो, यहाँ आऊ, यहाँ लाइनमा आउनु पर्यो नि त। यहाँ बस, यहाँ बस्यो भने लाइन छ। गुरुबा भन्नुपर्छ।
अघि चप्पल किनेको, चप्पल कहाँ किनेको? त्यही हो, त्यही गुरुबा अङ्कल।
ए।
हजुर।
जे भन्छ त्यही गर्नु। यो चाहिँ मेन सङ्कल्प तपाईँको मनोकाङ्क्षा पुरा होस् भनेर गरेको।
अरे एक्लै हिँड्छ, डर लाग्छ। हिजो त्यही भएर, हिजो त्यही भएर मेरो दिदी खै कहाँ बेच्नु भयो?
नबोल्नु, नबोल्नु, आनन्द। अघि मैले भनेको थिएँ नि, आनन्द मन लिनु है, छोडिदिनु। आफ्नो जे छ भने राख्नु, नभए नराख्नु, त ऊ पनि छैन है। मनले आफ्नोले नबोलिकन आनन्दले छोडिदिनु, छोडिदिनु। जसलाई जे जे मिल्यो मिल्यो।
जानुपर्छ, त्यहाँ कोही छैन अहिले, हराउँछ भयो यत्रो भिडमा।
दादा, त्यसको पछाडि भिनाजु हुनुहुन्छ। भिनाजुको साइडमा भिनाजु।
हरि ओम तत्सत् भन्नुहोस् है प्रभु।
सबैजनाले।
हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु, ओम विष्णु, श्रीमद् भगवतो महापुराण विशेष्य विष्णु आज्ञया अवर्तमानस्य सकल जगत सृष्टि कारिणो ब्रह्मणो द्वितीय पादे श्री श्वेत वैवस्वत मन्वन्तरे अष्टाविंशः सती तमे कलियुगे कलि प्रथम चरणे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे भोटाङ मण्डलान्तर्गत श्री हलेश्वर महादेव स्थाने इह षष्ठी संवत्सराय।
के गर्ने हो?
श्री सूर्य उत्तरायण मासोत्तम मासे वैशाख शुक्ल पक्ष शुभ पुण्य तिथौ पञ्चमी तिथौ मिथुन राशि स्थान स्थितेषु चन्द्रमसि अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशि स्थान स्थितेषु सस्सु एवं ग्रह गण गुण विशेषण विशिष्टायं शुभ पुण्य तिथौ अद्य। आफ्नो गोत्र, आफ्नो नाम जे छ उच्चारण गर्नु, आफ्नो जन्म कुण्डलीको आफ्नो निवारणको नाम जे छ त्यो उच्चारण गर्नु, मम भन्नु। जे मनोकाङ्क्षाले आजको हलेसी आरतीमा म सहभागी हुन्छु भन्ने जुन मनमा भावमा आएको छ त्यो सम्झिने, आफ्ना इष्ट देवता, आफ्ना कुलदेवता, आफ्ना घरका देवता, मानिआएका देवी देवताहरूसँग पनि यसो शरण पर्ने, मनोकाङ्क्षा प्राप्ति होस् भनेर कामना गर्ने, आफ्नो मनका कुरा भगवान् शिवलाई सुनाइदिने र ओम नमः शिवाय मन्त्र आफ्नो मन मनमै जप्ने, मनोवाञ्छित फलप्राप्ति कामनाय सपरिवारस्य कल्याण कामनाय धर्म अर्थ काम मोक्ष चतुर्विध फलप्राप्ति कामनाय सन्ध्याकालीन समय ब्राह्मणद्वारा दीप कलश गणेश पूजन पूर्वक हलेश्वर नित्य आरती वयं करिष्यामहे। जजा गत दूरमुदैति दैव तदो सुप्तस्य तथैव दुरङ्गमं ज्योति खां ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु। ओम नमः शिवाय। अब लाइनमा आउनुहोस् है, कोही हल्ला नगर्नुहोस्। अब बिस्तारो लाइनमा आउनुहोस्,
अगाडिको मात्रै सबैजना नआउने ल, जो जो कर्ता हुनुहुन्छ एक एकजना आउनुहोस्, उताबाट घुमेर आउनु न, लाइनमा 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 लाइनमा, यताबाट होइन कि उतैबाट लाइनमा आइदिनु न, लाइनमा लाइनमा घुम्ने क्या, होइन उताबाट आउने हो नि त।
लाइनमा आउनुहोस् लाइनमा आउनुहोस्
अरू सबै पछाडि बसिदिनु ल,
हजुरहरू यसो मिलेर बस्नुहोस् है,
ल पछाडि गइदिनुहोस्, पछाडि अघि जहाँ हुनुहुन्छ तीजना
पछाडि निस्किनु,
जानु यसो अलिक पछाडि नै गइदिनु पऱ्यो दिदी, पछाडि गइदिनु पऱ्यो, अब पछाडि गइदिने अब पुरै।
अलि पछाडि मिलेर बस्नु।
ल हो तिमी कहाँ हराउला फेरि।
श्री सरस्वती
आमामा खै
मलाई भिडियो बनाउनै आएन कि।
यस्तो यस्तरी लाउनुपर्छ नि त, यस्तरी युट्युब लाउने हो नि त। अहिले म आफै एडिट गर्छु घर गएर। ओ my God,
समायुक्तं तव नौमि
म त यता यता फर्किनु पर्यो नि फेरि।
रुद्रपितामह विष्णुनुतं हरिचन्दनकुङ्कुम
ए सरी,
ल मिलेर दुई दुईवटा दुई तिनवटा बालिदिनु ल, सबैलाई पुर्याइदिउँ।
मलाई पनि दिनु न हौ।
तपाईँ उता जानु न, तपाईँहरू होइन नि, एकजनाले बाल्ने हो नि त, सबैले बाल्ने होइन।
हातैबाट खस्नुहुन्छ त हौ। ओ my God.
ल दुईवटा भयो भने उठ्नुहोस् ल, दुई दुईवटा। ल अरू कसैलाई दिनुहोस्।
हजुर यहाँ पनि बालिदिनु।
कोही हुनुहुन्छ रसिदवाला आउनु है।
अरू कोही हुनुहुन्छ बाल्ने? सक्यो बाल्ने सक्यो?
हलेसी धाममा बाउहरूको नाममा आरती बाल्दै बाउहरू आउन सक्नुहुन्न, सो त्यही भएर बाउहरूको नाममा हो यो चाहिँ। हाम्रो नामको चाहिँ अस्ति सक्यो, आज चाहिँ बाउहरूको नाममा गरिदिइरहेको छु मैले। हर महादेव।
सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव।
सरी।
सहस्रलोचन प्रवृत्त शेषलेख शेखर प्रसन्न धूलि धूरणि विभूषरङ्ग पीठं भुजङ्ग राजमालय विभक्त जाट जूटक श्रियं चिराय जायते चकोरबन्धु शेखर